शुभ बिहानी समस्त श्रोता एवं दर्शकगणलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता एवं दर्शकको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 2082 साल 2 महिना 5 गते सोमबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ अपेक्षा गरेको छु। सन् 2025 5 महिना 19 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायणी ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:15, सूर्यास्त बेलुकी 6:47 हुनेछ। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको सप्तमी तिथि 51 घडी 14 पला उपर अष्टमी रहेको छ। श्रवण नक्षत्र 27 घडी 20 पला उपर धनिष्ठा, हर्षण योग 50 घडी 58 पला उपर इन्द्र रहेको छ। बालवकरण 19 घडी 47 पला उपर कौलव र तैतिलकरण रहेको छ। बेलुका 28 घटी 3 पलासम्म चन्द्रमा मकर उपर कुम्भमा जानेछन्। 28 घटी 3 पलासम्म जन्मिने जातक मकर उपर कुम्भ राशिका हुनेछन्। राहुकाल बिहान 7:30 देखि 9 बजीसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। दक्षिण यात्रा शुभ रहनेछ। दाहिने चन्द्रमा पारेर उत्तर यात्रा भने गर्न सक्नुहुने छैन सोमबार परेकाले। साथै आज मेष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापमा उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। समाजमा मान सम्मान प्रतिष्ठा, कार्यक्षमता, आर्थिक सामाजिक उन्नति प्रगतिका सङ्केतहरू देखिनेछन्। विशेषतः जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको तुलनामा प्रतिफलहरू कम प्राप्त हुनेछ। लगानी गरिएको अनुपातमा सामाजिक आर्थिक क्षेत्रमा सहभागिता बढे तापनि उपलब्धि कम प्राप्त हुनेछ। धार्मिक क्षेत्रमा विगतको भन्दा कम अभिरुचि आउनेछ। विगतको तुलनामा गुरु र पिताजनको सहयोगमा कमी हुनेछ। प्रत्येक क्षेत्र पेसा व्यवसायमा चलाकी अपनाउनु जरुरी छ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू सकभर नयाँ यात्रा नयाँ कार्य आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। नयाँ र पुराना क्रियाकलापमा विगतको तुलनामा विघ्न बाधाहरू आउनेछन्। लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहला। यात्रामा कठिनाइहरू सिर्जना हुनेछ। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सरकारवाला पक्ष, इष्टमित्र, बन्धुबान्धवहरूले महत्त्वपूर्ण सहयोग गर्नेछन्। नयाँ प्रेम प्रस्तावका लागि यो आजको दिन उचित रहेको छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ उन्नति र प्रगतिका सङ्केतहरू देखिनेछन्। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। समग्र क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केत उपलब्धिहरू हात पर्नेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले आकस्मिक व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू विगतको भन्दा प्रतिफलहरू कम प्राप्त हुनेछ। लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मनमा खिन्नता छाउनेछ। हर क्षेत्र पेसा व्यवसायमा चलाखी अपनाउनु जरुरी छ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने क्षेत्र पेसा व्यवसायका जातकहरू अन्य क्षेत्र पेसा व्यवसायका जातकभन्दा बढी नै सावधान हुनुहोला।
उक्त क्षेत्र पेसा व्यवसायमा अन्य क्षेत्र पेसा व्यवसायभन्दा बढी नै विघ्नहरू सिर्जना हुनेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक सकभर नयाँ कार्य नयाँ क्षेत्रमा प्रवेश नगर्नुहोला। विशेष त खानपिनमा ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहनेछ। माता भूमि र वाहनसँग सरोकार राख्ने क्षेत्रमा अन्य क्षेत्र पेसा व्यवसायभन्दा बढी नै पीडा महसुस हुनेछ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। इष्टमित्र बन्धुबान्धवहरूबाट विगतको तुलनामा बढी नै सहयोग प्राप्त हुनेछ। छोटो यात्राको सम्भावना छ। सञ्चार, शिक्षा र कम्युनिकेसन सेक्टरमा विगतको भन्दा बढी नै उपलब्धि हात लाग्नेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। अहिले बाणी व्यय भन्दछ। कृष्ण पक्षको चन्द्रमा हो। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक बोलीलाई प्रभावकारिता कमी आउनेछ। बोलीबाटै बन्न लागिरहेका कामहरू बिग्नेछन्। विगतको तुलनामा बचतको ट्रेन्ड घट्नेछ। कुलततिर मन जान सक्छ। विगतको तुलनामा परिवारजन इष्टमित्र बन्धुबान्धवहरूको सहयोगमा कमी हुनेछ। जहाँसम्म धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्नलाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम साहस उत्साह मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा बढी नै सहयोग गर्नेछन्। मान सम्मान प्रतिष्ठाद्वारा विभूषित हुने योग परेको छ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुन्छ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले उल्लेख्य सहयोग गर्नेछन्। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर अन्य क्षेत्र पेसा व्यवसायमा विगतको भन्दा प्रतिफलहरू कम प्राप्त हुनेछ। खर्चको ट्रेन्ड बढ्नेछ। आपसमा मनमुटाव र वैमनस्यता सिर्जना हुन सक्छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा समस्या होला। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। दाजु दिदी र मान्यजनहरूले विगतको तुलनामा सहयोगको अभिवृद्धि गर्नाले मन प्रसन्न रहला। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू दिनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।